सम्पूर्णमा नमस्कार। आज हामी रमेश एन्ड पवित्रा युट्युब च्यानल मार्फत अस्ट्रेलियामा जनैपूर्णिमा मनाइरहेको दृश्य देखाइरहेका छौँ। आफ्नो परम्परा, आफ्नो रीतिरिवाजलाई आफ्नो देशदेखि जति टाढा भए पनि हामीले त्यसलाई अनुसरण गर्दै आएको दृश्यहरू तपाईँहरूले अहिले देखिरहनु भएको छ। हाम्रो पछाडि अहिले जनैपूर्णिमा मनाउँदै हुनुहुन्छ, मान्छेहरू पनि आउने जाने क्रम जारी छ। यहाँ जनैपूर्णिमामा अब गुरुहरू हुनुहुन्छ, उहाँहरूले डोरो लगाइदिने लगायतका धेरै कार्यहरू छन्। जनैपूर्णिमाको महत्त्वबारे पनि हामी यहाँ एकछिन गुरुहरूसँग पनि चर्चा गर्नेछौँ, होइन? अनि प्रसादहरूको पनि व्यवस्था रहेछ। हामी त भर्खरै आयौँ, हेर्नुहोस्, तपाईँहरूले पनि इन्जोय गर्नुहोस् है त। आज हामीले यहाँ जनैपूर्णिमा मनाइरहेका छौँ, होइन? आफ्नो देशदेखि यति टाढा आएर पनि आफ्नो धर्म संस्कृतिलाई अनुसरण गरिरहेका छौँ। खासमा यो जनैपूर्णिमाको महत्त्व के छ दाइ?
अब यो जनैपूर्णिमाको महत्त्व भनेको चाहिँ हाम्रो बुवाहरूले, अब हजुरबुवाहरूले परम्पराबाट एउटा चाहिँ तागाधारीहरूले अलिकति जनै तथा सिका लिएर बस्ने गर्नुहुन्थ्यो।
हजुर हजुर
अब यसमा पण्डितहरू लिएर, गुरुदेवहरू लिएर जनैहरू लिन हुन्थ्यो। अब धेरै त मैले यसको धेरै बुझेको छुइनँ, हाम्रो पण्डितहरूलाई गुरुहरूलाई थाहा होला, तर हामीले चाहिँ त्यतिकै मानिआएका छौँ।
हजुर हजुर,
होइन, जनैपूर्णिमा यहाँ चाहिँ बुवा आमाहरूले हामीले जनै धागो बाँध्न पाइनौँ भनेर नै हामीले चाहिँ सुरु गरेको 3-4 वर्ष भइसक्यो। अहिले 4 वर्ष भइसक्यो।
4 वर्ष भइसक्यो है।
यहाँ आउने साथीभाइहरूलाई सुविधा उपलब्ध गराइदिएको। पहिले पहिले जनै पाउनुहुन्न थियो, अनि डोरो पाउनुहुन्न थियो, होइन, रक्षाबन्धन पाउनुहुन्न थियो। अनि त्यो भएर मलाई उहाँहरूको आवश्यकता जस्तो लागेर
ए भनेपछि हामीहरूले डोरो आफै लिएर आउनु परेन, यो आफूले लगाउने, अनि यहीँ सबै पाइन्छ।
यी सबै गराउँछौँ। र यसमा चाहिँ हामीले बनाउँदाखेरि यहाँ आउने हाम्रा चाहिँ बुवा आमाहरू अथवा दाजुभाइहरू धर्म यो के अरे संस्कृतिप्रति आस्था हुने हाम्रा चाहिँ के अरे आस्तिक मानिसहरूको लागि हामीले खाजा भोजन सबै गराइदिरहेका छौँ। यो ब्रोड मेडोज, ग्लेनरोय, फकनर वरिपरिका साथीहरूलाई 2-4 मिनट बसेर यसो गरेर ए आज मैले बाँधेँ भन्ने फिलिङ होस् भनेर हामीले एउटा फिलिङका लागि गरिदिएको हो।
धेरै धेरै धन्यवाद दाइ, तपाईँको यो संस्कृति, कला र भाषा बचाउने अभियानको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Om Jai Shiv Shankar Shambho Jai Girija. Sagar Jai Jai Karuna Sagar Pashupati Jagdish. Om Har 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 Mahadev. Giri Kailash निवास गण सहचारी शिव गण सहचारी। गंगामाखन गिरीश ओम हर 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 महादेव। आत्माभिषेक सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर हर हर।
कर्माहं पापोहं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः।
सर्वदुःखहरो।
अहं पापोहं पाप एकैछिन 2 मिनट सबैजनाले
बेला हुँदैछ नि त, बाँध्नु पर्यो।
छोटो गर्ने।
ल
ल सबैजनाले यसो ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना वधीतमस्तु मा विदिशावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः ओम शान्तिः ओम शान्ति। ओम हर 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 महादेव शम्भो। हात उठाउनु के यसरी। सच्चिदानन्द भगवानको जय, विघ्नहर्ता गणेशजीको जय, यज्ञ पुरुष भगवानको जय, कैलाशपति साम्ब सदा शिवजीको जय, आजका आनन्दको जय। उता भन भन भाइ पनि मैले भन्ने भैलो भन्ने मैले जय।
अहिले मन्त्रालयको ल्याएको थिएँ गाउँबाटै, अहिले
हजुर
जीवेन शरदां शतं येन बद्धबली राजा येनेन्द्रो महाबल प्रतिबध्नानि रक्षामाचलमाचलः।
बाँधेर
ओम मन्त्रथा सफला सन्तु पूर्णा सन्तु मनोरथा
ए उहाँ कर्तालाई नलाइकन पहिला।
मलाई नि लगाइदिने हो, उहाँले कर्ता उहाँ हो, कर्तालाई लगाइदिने, मलाई नि लगाइदिनुहुन्छ। ल तपाईँले पहिला लगाइदिने हो।
हो।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। रबिन भाइ तपाईँ त्यहाँ बसेर सुरु गरिहाल्नु। येन बद्धबली राजा येनेन्द्रो महाबल ते नित्यं प्रतिबध्नानि रक्षा माचल माचल। जनै लिएर जानु है दुई चार।
जनै लान्छु, मलाई अलिकति यो पनि दिनुपर्ने भयो दुई चारवटा।
यो पनि कतिजनालाई दिनु?
घर मम्मी हुनुहुन्छ, मम्मीलाई र दुईजना हुनुहुन्छ।
म अलिअलि छोडिदिएर जान्छु। ओम मन्त्रथा सफला सन्तु प्रसाद लिएर जानु। मन्त्रथा सफला सन्तु पूर्णा सन्तु मनोरथ। बुवालाई पनि जनै हालिदिनु हातमा एउटा। मन्त्रथा सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणाम।
यहाँ छ है गुरु।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय यता हेर्नु त, उहाँ बुवालाई।
सबैजनालाई नमस्कार, मेरो नाम सूर्य पोखरेल। आज हामी यो जनैपूर्णिमा विदेशमा भएर पनि हामीले यो जनैपूर्णिमालाई चाहिँ हाम्रो यो एउटा वान अफ the best हाम्रो फेस्टिभललाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ हामीले यो ग्लेनरोयबाट नजिकै एउटा प्रोमिटर्सको एउटा पार्कमा चाहिँ हामी बिहानैबाट एउटा चाहिँ यो धर्मलाई कन्टिन्यू गर्न गइरहेको छौँ। भर्खरै आरती सबै भ्याइयो। तपाईँहरू नजिकै वरिपरि कतै हुनुहुन्छ भने आउनुहोस्, हामीले यो धर्मलाई कन्टिन्यू गर्नुपर्छ। ताओ बाँध्नलाई, जनै फेर्नलाई तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ यसमा। धन्यवाद।
रबिन भाइ म निस्केँ, फोनमा कुरा गर्छु।
दक्षिणा राखिनु गइएछ।
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा वृद्धिनाशस्तु मित्राणां विजयस्तव। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनेत्तं प्रतिवदनामि रक्षमाचलमाचल। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनेत्तं प्रतिवदनामि रक्षमाचलमाचल। हजुरलाई भगवान श्री पशुपतिनाथले सदैव रक्षा गरून्, हजुरको असल मनोकामनाहरू सबै पूर्ण गरून्। न संशय मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा वृद्धिनाशस्तु मित्राणां विजयस्तव। येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेनेत्तं प्रतिवदनामि रक्षमाचलमाचल।
येन बद्धो बली राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबध्नामि रक्षमाचलमाचल। येन बद्धो बली राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबध्नामि।
कहिले आउनुभएको तपाईँ अस्ट्रेलिया?
म अस्ट्रेलिया जान आउन थालेको त 63 सालबाट हो,
ए 63 सालदेखि आउने जाने, पुरा अस्ट्रेलिया पुरै घुम्नु भएको?
प्राय घुमेको छु।
सिडनी, मेलबर्न, ब्रिस्बेन, पर्थ सबैतिर।
पथपट्टि गएको छैन, पर्थ र ड्राइभिङ गएको छैन, अरू चाहिँ गइसकेँ।
लास्ट टाइम कहिले आउनुभएको?
म लास्ट टाइम 19 सालमा आएको थिएँ। अनि अहिले
ए अहिले, त्यसपछि अहिले आउनुभयो। कति भयो नि अहिले पछिल्लो समय आएको यहाँ?
पोहोर भदौमा आएर चैता फिर्ता गएँ, अनि अस्ति जेठमा फेरि आएको।
आहा, तपाईँ सुरुमा आउँदाखेरि यहाँ जति नेपालीहरू हुनुहुन्थ्यो र अहिले आउँदाखेरि हुने नेपालीहरूमा कति धेरै फरक होइन?
धेरै धेरै अहिले धेरै बढाएको
आफ्नो धर्म संस्कृतिहरू पनि अहिले अस्ट्रेलियामा मनाइरहँदाखेरि त हामीलाई आफै नेपालमा भए जस्तो महसुस हुन्छ।
छ, एकदम रमाइलो लाग्छ नि होइन।
तपाईँलाई कस्तो लाग्छ यो खास हाम्रो यो जनैपूर्णिमाको बारेमा केही बताइदिनु न बुवा।
हाम्रो यो जनै ऋषि तर्पणी पूर्णिमा भन्छन् होइन।
हजुर
अब यसमा परम्परादेखि नै हामीले मानिआएको जनै लाउने, डोरा बाँध्ने होइन।
हजुर
अब यस्तै पहिलेबाटै चलिआएको, हामीले मान्दै आएको, यहाँ पनि त्यस्तै सांस्कृतिक मनाउँ भन्ने कुरा हाम्रो द्रोण पन्त हुनुहुन्छ नि, चिन्नुहुन्छ होला,
हजुर, चिन्छु चिन्छु, म उहाँकै घरमा बस्छु।
उहाँकै घरमा सँगै बसे हो ए।
हजुर सँगै हो।
अनि त उहाँले नै यो कला भिक्टोरियाबाट यो आयोजना गर्नुभएको, त्यही भएर रमाइलो लाग्छ यो।
हजुर रमाइलो छ होइन? त्यही त, आफ्नो देशको संस्कृति यहाँ आइसके पछाडि पनि।
हजुर, देशको यहाँ पनि मनाइरहेका छौँ हामीले प्राय नै। हामी त्यहाँ ग्लेनबे पार्कमा एटिसी कुक रिजर्भमा हामीले एउटा सरकारी छाप्रो बनाउन लगाएको छौँ, काउन्सिलबाट बनाइदिएको छ।
हजुर हजुर हजुर। ए ए ए
नेपाली आर्ट सार्ट राखेर तपाईँ त्यहाँ पार भएर आएर हेर्नु, दिल्ली स्ट्रिटमा त्यो बनाउन लगाएको हामीले।
देखिरहेको छु, देखेको छु मैले त्यहाँ। हजुर।
हामी डेलिगेसन गएर बनाउन लगाएको, हामीलाई बस्ने ठाउँ भएन, हामीलाई टोइलेट बाथरुम भएन, हामीलाई यस्तो यस्तो चाहियो भनेर बनाउन लगाएको
ए अँ ए ए ए तपाईँहरूको पहलमा त्यो बन्ने भयो।
त्यो बनाएको बनिआएको थियो।
धेरै खुसीको कुरा, धेरै खुसीको कुरा।
वैश्वदेवश्च मे मरुत्वतीयाश्च मे माहेन्द्रश्च म आदित्यश्च मे सावित्रश्च मे सारस्वतश्च मे पौष्णश्च मे पार्थिवतश्च मे।
धेरै नै आयो है दिदी मान्छेहरू।
हो नि, एकदमै धेरै भाइ, एकदमै रमाइलो भइरहेछ है। जनैपूर्णिमा विशेष सबजना आइदिनु भएको छ,
मलाई त बिहान अलि दुई चारजना मान्छे मात्र छिट्टै आएको थियो नि त, यति धेरै भिड नहोला जस्तो लागिरहेको थियो।
सबैजनालाई चाहिँ धन्यवाद भन्नु। ल सबैजनालाई चाहिँ अझै आइदिनु होला र मेरो शर्मिला कलेक्सन ब्युटी सलुनमा पनि आइदिनु होला।
जे आइदिनु होला होइन?
मेलबोर्नको ब्रोड मिडोजमा छ Sharmila collection and beauty salon. अहिले चाहिँ हो, अनि इन्स्टामा पनि छ, पेज पनि छ।
टिकटकमा शर्मिला कलेक्सन भनेर सर्च गर्नुभयो भने हाम्रो दिदीलाई देख्नुहुन्छ। एकदम दिदी टिकटकतिर भाइरल हुनुहुन्छ।
भाइरल चाहिँ छुइनँ है भाइ।
ल आज हामी बहिनीकोमा रक्षाबन्धनमा जाने तयारीमा थियौँ, तर बहिनीलाई नै यो रक्षाबन्धनमा बोलाइयो।
रक्षाबन्धनमा बोलाइयो, डोरो बाँध्न बोलाइयो।
यति ठुलो कार्यक्रम आयोजना गरेर मैले बहिनीलाई यहाँ बोलाएँ।
ज्याक र पर।
मैले दाइलाई लिएर जान्छु अहिले। कहाँ छोड्छु त्यसै।
होइन,
अनि
के भयो अरे?
हामी बाँध्न त आइयो होइन, तर पण्डितजीको लागि दक्षिणा नै ल्याउन भुलिएछ।
दक्षिणा भएन अरे। मैले त मागेँ दौड्न दाइसँग।
कोसँग?
ल्याउन माग्दिनँ, मागिहाल्नु। आफूले मागेर सेफ साइडमा भएर पो रहेछ, केही पर्दैन भनेको। के छ?
तिमीले जनै फेर्यौ त
जने किन नफेर्नु र बिहान 4 बजे उठेर कोबक खोलामा गएर नुहाएर जने फेर्थेँ।
गोवा खोलामा पो हो। म पनि एलिजाबेथ खोलातिर जानु पर्ला भने।
यारा रिभरतिर गएर यसो नुहाइ धुवाइ गरेर गर्नुपर्छ नि। आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परा भन्ने कुराहरूलाई बचाउनु पर्छ।
यहाँ टी सर्ट हेर्नु, टी सर्ट
आजकलका केटाहरू मतलबै छैन, के हो जनै के हो डोरो, थाहै छैन। बिहान 4 बजे उठेर कोबक खोलामा गएर नुहाएर जनै फेरेर आएको।
होइन भाइ,
तपाईँले
सुन्दरले पनि हो।
हो।
खोला त पुग्दैन, तर बाथरुममा नुहाएर चाहिँ हो फेरि।
सबैजना के हो?
म पनि उहाँ यारा रिभरमा गएर नुहाएको।
बिहान 4 बजे।
मादा त 3 बजे नै हो क्या।
3 बजे हो, मैले थाहा पाइथेँ।
अनि एकचोटि लात्तीले हानेछन् फेरि मनिकालाई, अनि झसङ्ग भए।
मैले झसङ्ग पारिदिएको पिउजिन रहेछ कि पुग्न त पुग्न थियो यार रिभरसम्म।
ऐया चिसो हो भन्थे।
सुनेको थियो गडबड आएको। ठिक छ।
त्यही त भने म त यारा रिभरमा नुहाउँदै हुनुहुन्न रहेछ, मैले यस्तो झिसिक्क पारिदिएको त जागिहाल्न आउँथेँ।
होइन नि त्यस्तो त।
तर आज बहुत चिसो थियो, आज लास्टै चिसो थियो कोबकको खोला। यस्तो भयो होइन, कुरै नगर।
यहाँ आउनु त, यहाँ आउनु न। दाइ, पेडी माग्दा त केही हुन्न नि।
के फरक पर्छ? केही हुँदैन माग।
अस्ट्रेलियामा क्यास चल्ने भयो पो पेआइडी माग्दाखेरि
तिमीले चिनिरहेछौ, टिकटकमा देखेको थियौ र फ्री हो नि, फ्री सेवा। यसो भन्ने जाने, तपाईँलाई मैले टिकटकमा देखेको थिएँ नि, ए पर्दैन पैसा दिन।
फलो गरियो नि
गरियो नि भनेपछि त्यो पैसा चाहिएन।
यो दिदीबहिनी हो?
हो भन्नु।
दिदीबहिनी हो तिमीहरू?
हो।
हो। दिदीको नाम थाहा छ तिमीलाई?
थाहा छ।
दिदीको नाम थाहा छ नै? के हो भन त, भन भन।
के भन त, मेरो नाम पवित्रा।
नानु नमस्कार। नानुले चिन्छन् नि हामीलाई।
हजुर?
नानुले त राम्रो चिन्छन् नि त हामीलाई।
हो? नानु आज अलि अलि दुखी दुखी जस्तो देखिरहेको हजुर?
किन नि बाबु? किन हो?
खै।
लाइन बस्नु। कहाँ आएको नानु?
रक्षाबन्धन गर्न आएको।
तिम्रो नाम के हो? हो, कति राम्रो नाना लगाएको हेर त तिमीले। आहा, हो, घुम त एकचोटि, कस्तो देखिँदो रहेछ।
घुम्दै भयो।
ओ, कति राम्रो देखिँदो।
अस्ति नै मैले रेड कलरको यहाँ कपालमा
लगाएको थियो, आज खोइ त?
हिजो आज तिज होइन नि भन न।
आज तिज होइन नि।
त्यही भएर रेड नलगाएको।
अस्ति नै भएको थियो।
हो, ए।
हिजो लगाएको थियो नि हामीले तिजमा भन न, हिजो नाचेको थिएँ नि म भन्छ न।
हो, तिमीलाई नाच्न आउँछ?
आउँछ भन न।
ए।
कता दिउँ भयो भने यता आउनु हो क्या।
त्यस्तो धेरै नै भाषाबाट चाहिँ दुखी गरेर हजुरको कारणले कोही एकजनाको मुखमा अनुहारमा मुस्कान आयो भने चाहिँ त्यहाँभन्दा ठुलो हजुरको मनोकाङ्क्षाहरू चाहिँ सबै पूर्ण गर्नु है भगवान्।
त्यही हो नि।
हजुरले पनि दिनु है आशीर्वाद।
मेरो आशीर्वाद छ। तपाईँको टिकटक देख्न पाइरहेको हामीले है।
त्यो त आशीर्वाद दिनु पाइन्छ।
म टाढा बसिरहेको।
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितं मनुष्य प्रसादेन भविष्यति न संशयः।
हो न दाइ,
बाहुबली राजा दानवेन्द्र महाबला तेन तञ्जगुरुर्वाणी वर्षे वाच। भगवान् श्री विश्वनाथले हजुरको सब मनोकामनाहरू सबै पूर्ण गरून्। अनुहारमा सधैँ मुस्कान छाइराखोस्, खुसी रहनु सधैँभरि। हजुरलाई धेरै धेरै शुभ।
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय।
दिन्छु दिन्छु,
येन बद्धो बली राजा दानवेन्द्र महाबल तेन तं प्रतिवदनामि रक्ष माचल माचल। हजुरलाई भगवान श्री पशुपतिनाथले सदैव रक्षा गरून्। हजुरको सत् मनोकामनाहरू
4788 518।
आधुनिकताले छोएको नारी।
होइन, त्यस्तो भन्ने नै
पर्छ पर्छ, किन पर्दैन।
मेरोभन्दा पनि भगवान श्री पशुपतिनाथको आशीर्वाद सदैव हजुरमा रहिरहोस्। हजुरलाई धेरै धेरै शुभकामना। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय।
हजुरहरू स्याङ्जाको हो? हजुर होइन, स्याङ्जाको जस्तै भयो त स्याङ्जाको हो भनेको
येन बद्धो बली राजा दानवेन्द्र महाबल तेन तं प्रतिवदनामि रक्ष माचल माचल। हजुरलाई भगवान श्री पशुपतिनाथले चाहिँ सदैव रक्षा गरून्।
स्याङ्जा कुन ठाउँ?
हजुरको सत् मनोकामनाहरू चाहिँ भगवान्ले
धेरै त त्यस्तो सबैले
खुसी हुनुभयो सधैँ
जुग्ले त सुनेन, हेलु चाहिँ सुनेको नाम।
मैले उहाँले
वाह, एकजना भाइ बस्थ्यो क्या मसँग स्याङ्जाको, 2 वर्षसम्म हामी सँगै बसेको।
यस्तरी त सुत्नु भएन स्याङ्जालीसँग हुँदाखेरि, यस्तरी त सुत्नु भएन नि।
हजुर यस्तै त।
स्याङ्जालीहरूसँग चाहिँ त्यसरी सुत्नुपर्छ अरे कि, नत्र औँठा छाप लगाएर लैदिन्छन् अरे सँगै सब।
ए ए
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य
सम्पूर्णलाई स्वागत छ।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा
ल, फाइनल्ली मेरो काम सकियो, अब बल्ल म खाना पाउँदैछु।
अब निस्किने होला नि त।
मिठो रहेछ है, मिठो छ। माधवले यस्तै दुई चारवटा खाना पायो।
यस्तै दुई चारवटा खाना पाए हो कि ज्ञान लाग्थ्यो होला है।
खै सेल उठाएर चेयर्स गरेको।
यस्तो यस्तो सेलो दुई चारवटा खाना पाएमा।
ए आफ्नो आफ्नो चेयर गर्छु।
जानु न टिपेर।
बाई बाई, सी you हाम्रो घर।
ल ल ल ल ल ल
छिटो गरेर आउनु नि, धेरै भुल्ने होइन।
Bye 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 bye, see you there.
ल, Okay, see you there.
माया नमार्नु होला, भेट्दाखेरि हाँसेर बोल्नु होला।
म हाँस्दिनँ र।
ल, मैले आशीर्वाद त निरोगी हुनु भन्ने होइन, अरू त सबै हुँदै जान्छ। भगवान्ले रक्षा गरून् होइन। ल,
कपालमा गएर सजिलो भएन,
त्यही हो।
कहिले काटेको भाइले कपाल?
2 महिना भइसक्यो यत्रै यत्रै छ।
तर यसलाई कस्तो कर्ली कपालै सुहाउँदो रहेछ।
कपाल काटेर राम्रै देखियो, ठिक छ।
ल, ह्याप्पी रक्षाबन्धन।
ल, दुईचोटि लगाइयो बहिनीबाट राखी, गएको वर्ष पनि लगाएको,
सधैँभरि लगाइदिन पाइयोस् होइन।
गएको वर्ष दुईवटा राखी लगाएको थिएँ मैले।
दाहिनेमा दाहिनेमा भाउजूले बाँधिन भन्नुहुन्छ,
कहाँ बाँध्छु त मैले?
केही हुन्न हौ,
छोड्दिनँ।
टाइट गराइदिए क्या।
ठिक छ, तन्किँदै जान्छ।
यो नि केक जस्तै खुवाइदिने हो,
है।
के?
तिमीलाई खुवाइदिने हो?
होइन, दाइ भाइ
बर्थडे भन्दै
खुवाइदिने नि त घाटा लाग्यो नि त। अनि गुलाब जामुन अनि आरती उतारिदिनु त होइन,
किन?
कसले अरे गुलाब जामुन पुरै एक बोतलै सक्दिनँ।
खाने हो
ओ हजुर, thank you,
भाउजू। ल, यो राखी नबारे पनि गुलाब जामुन त खान्न।
तर धेरै पछि गुलाब जामुन खाइयो यार।
धन्यवाद। अँ
कविताले किन्नै दिँदैन।
यो कसले लाउने त अब भाउजू?
हो त,
केही हुन्न के,
छोडिदिनु के होस्
त्यत्तिकै साइडमा गएर लगाइदिनु त के हुन्न हौ।
केही हुन्न लगाउ के,
पूजा गरेर मन्दिरमा गएर गरेको होइन, यो के हुन्न।
ए पुजै गरे नि हुन्छ के हुने हो।
लाउनु
प्लिज। पहिला मिठाई दिएर लगाइदिने हो त।
पढे लेखेर त्यति ज्ञानी भएपछि त्यस्तो गर्नुहुन्न नि।
नर्स जस्तो मान्छे,
अनि
अँ अँ
अस्ट्रेलियन नर्स, हाम्री भाउजू अस्ट्रेलियन नर्स।
अँ हुने बाबा,
ल, यो पनि मैले चाहिँ खुवाइदिन्छु।
धन्यवाद।
ल,
ल ल ल
दाल पाको
भात हो।
ल
ल, धेरै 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 शुभकामना
टिका लगाउनु पर्छ फेरि तिमीलाई होइन?
अनि गिफ्ट दिनु पर्दैन बहिनीलाई?
रक्षाबन्धनको।
टिका त लगाइदिने होइन होला होइन?
लगाउनु टिका तपाईँलाई त।
नाइ
लगाइदिनु न बहिनीलाई।
ए मलाई त लगाइदिने होला नि।
अनि बस्नु बस्नु।
तपाईँलाई लगाइदिने हो।
ल बस,
हामीले कति वर्षमा लगाइयो हो?
रक्षाबन्धन त यहाँ आउनुभन्दा अघिल्लो वर्ष।
अरू आशीर्वाद के दिनु होइन, एउटा हात लगाइदिए हुन्छ है।
भनेपछि कति वर्ष
अर्को सालको रक्षाबन्धनमा भान्जा देख्न पाइयोस्।
भान्जा देख्न पाइएछ।
झन् अर्को त्यसपछि होइन, त्यसपछिको अर्को रक्षाबन्धनमा भान्जी,
भान्जा भान्जी
त्यसपछि
पाले पालो
अहिले भर्खरै लगाइदिएको घर होइन।
त्यसपछिको अझै रक्षाबन्धनमा अर्को भान्जा,
आमा आमा आमा।
पुग्यो पुग्यो।
6वटासम्म पुगोस्, भलिबल खेल्ने टिम पुगोस् घरमै। शुभकामना।
ल।
एकदम।
फुटबल खेल्ने त कुरा भएन।
हजुर, फुटबल फेरि अब अस्ट्रेलियामा घर फर्त पुऱ्याउनु गाह्रो हुन्छ नि
यत्रो कष्ट, यत्रो कष्ट।
अर्को राखीमा दिउँला त्यो आशीर्वाद हो।
त। अर्को राख।
ल
मैले थोरै मात्र लगाइदिन्छु।
हस्,
के आशीर्वाद दिएँ मैले पनि त्यही दिनु त होला नि।
ए त्यही हो, त्यहाँ
मलाई जे चाहियो त्यही हो।
दिने नै त्यही हो, चाहिने नै भान्जा भान्जी हो हामीलाई।
आशीर्वाद गर्दा तिमी अलिकति डेट चल्यो भने त खत्तम।
हात मिठाउँदै पर्दैन कि उठ्न पर्दैन।
दिउँ न, किन अस्ट्रेलिया आएर रीतिरिवाज बिर्सने कुरा भएन।
ढोग भाइ, लास्ट टाइम तिमीले ढोगेको भिडियो भाइरल भयो
हो, केमा भाइरल भयो म?
टिकटकमा।
ल मैले अब अन्तिमको दाजु दाजु।
ल यो भाइको तर्फबाट सानो पाउ
ओहो, thank you, thank you so much.
होइन मनिका, रक्षाबन्धन त वर्षमा 4 चोटि आयो हुन्थ्यो।
म धनी भएँ। हो रहेछ, हो रहेछ। त्यो खानु ल।
हात धुमै।
वर्षमा चारचोटि आइसक्यो।